जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र निर्वाचन प्रक्रियाको बारेमा, फागुन 21 को निर्वाचनको बारेमा, निर्वाचनको सम्भावना र चुनौतीको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा ठाकुर भट्टराई हुनुहुन्छ, निर्वाचन अधिकारी, काठमाडौँ जिल्ला निर्वाचन कार्यालयको तपाईँ अधिकारी हुनुहुन्छ होइन? अहिलेसम्म के के गरिरहनु भएको छ भन्नुहोस् त, कार्यालयमा बसेर निर्वाचनको तयारी कहाँ पुग्यो?
धन्यवाद, सबैजनालाई नमस्कार। पहिले त म प्राइम टेलिभिजन परिवार र हजुरहरू सबैलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामी सबै मिलेर निर्वाचनको माहौल बनाउनु पर्ने छ। निर्वाचन आयोग परिवार, निर्वाचन कार्यालय काठमाडौँसँग आम मतदाता, राजनीतिक दलहरू, सरोकारवाला सबैलाई जोडाउनका लागि हजुरले पहल गर्नुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालयहरूले लगातार 5 वर्षसम्म भनौँ, 12 महिना भनौँ, 365 दिन भनौँ, आफ्नो तरिकाले काम गरिरहेका हुन्छौँ। त्यसै गरी हामीले पनि यो काम गरिरहेको अवस्था हो। हामीले मतदानावली सङ्कलन तथा अद्यावधि कार्यक्रमहरू पुरै वर्ष दिन लगातार गरिरहेको अवस्था हुन्छ। हामीले मतदान केन्द्रहरूको अवलोकनहरू गरिराखेका हुन्छौँ। हामीले मतदाता शिक्षा कार्यक्रम, निर्वाचन शिक्षा कार्यक्रमहरू सञ्चालन गरिरहेका हुन्छौँ, जसको कारणले आम मतदाताहरूमा चाहिँ ठुलो उत्साहका साथ उहाँहरू मतदानावली सङ्कलनमा सहभागी हुनुहुन्छ। जसको कारणले अघिल्लो निर्वाचनभन्दा यस पालि मुलुकभर चाहिँ 9,15,000भन्दा बढी मतदाता थपिनु भएको छ भने काठमाडौँमा जिल्लामा मात्रै 54,000भन्दा बढी मतदाता थपिनु भएको छ।
काठमाडौँ उपत्यकामा कति हजार?
काठमाडौँ जिल्लामा मात्र 54,000भन्दा बढी मतदाता थप हुनुभएको छ र यसमा खास गरी युवा मतदाताहरूको एकदम बढ्दो चासो छ र उहाँहरूको सक्रियता एकदम उत्साहजनक देखिन्छ।
काठमाडौँ जिल्लामा 54,000।
यो एउटा राष्ट्रको लागि पनि एउटा सुखद अवस्था हो। आम निर्वाचनमा सबैको चासो हुनु सबैको लागि, हामी सबैको लागि सुखद अवस्था हो। र अहिले फागुन 21 गते निर्वाचन हुन गइरहेको सन्दर्भमा फागुन 21 गतेको निर्वाचनको हामी डे टु डे क्यालेन्डर बनाएर हामी हाम्रो पूर्ण तयारीमा छौँ। त्यस अन्तर्गत हामीले मतदानावली सङ्कलन तथा अद्यावधि कार्यक्रम सम्पन्न गरिसक्यौँ र अहिले निर्वाचन आयोगमा त मतदानावली छपाईको कार्यक्रम समेत सुरु भइसकेको अवस्था छ। राजनीतिक दलहरूले दर्ता हुने, निर्वाचन प्रयोजनको लागि सूचीकृत हुने कामहरू सम्पन्न गरिसक्नुभयो। समानुपातिको कुरा हजुरहरू सबैले सुनिराख्नु भएको छ भने हामीले अब निर्वाचन कार्यालयहरू खोल्नका लागि
निर्वाचन हुन्छ भने तपाईँलाई विश्वास छ ठाकुरजी? जनतालाई बताउनु, जनता जान्न चाहन्छ।
ठिकै छ हजुर, म त्यहाँ आउँछु हजुर, ठिक छ हजुर। निर्वाचनको तयारीको सन्दर्भमा काठमाडौँ जिल्ला त मुलुकभरिको सबभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला हो। यहाँ काठमाडौँ जिल्लामा मात्र 10वटा निर्वाचन क्षेत्र रहेको छ र निर्वाचन आयोगले अहिले चाहिँ निर्वाचन कार्यालयहरू 79को निर्वाचनदेखि नै भूगोल भूगोलमै खोल्ने गरेको छ। त्यो अनुसार हामीले पनि काठमाडौँ जिल्लामा 10 ठाउँमा निर्वाचन कार्यालयहरू स्थापना गर्नका लागि पूर्ण तयारी गरिसकेका छौँ। स्थानीय तहको सहयोगमा, सम्पूर्ण स्थानीय तहको सहयोगमा 10 ठाउँमा निर्वाचन कार्यालय खोल्ने र 2 गते निर्वाचन कार्यालयहरू स्थापना हुनेछन् र निर्वाचन अधिकृतहरू तोकिसक्नु भएको छ। न्याय परिषदको परामर्शमा 77 जिल्लाका जिल्ला न्यायाधीशज्यूहरू निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत तोकिनु भएको छ भने न्याय सेवाको परामर्शमा निर्वाचन आयोगबाट 88 निर्वाचन अधिकृतहरू तोकिसक्नु भएको छ। उहाँहरूलाई 26 गतेदेखि प्रशिक्षण दिने कार्यक्रम छ र उहाँहरूले 2 गते आफ्नो कार्यालय सम्हाल्नुहुनेछ। ती मुलुकभरिको अवस्था यो हो भने काठमाडौँ जिल्लामा पनि हामीले सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। प्रशिक्षण पश्चात उहाँहरू चाहिँ आफ्नो कार्यालयहरू सम्हाल्न आइपुग्नुहुनेछ र यसको लागि म सबभन्दा पहिले यहाँलाई अनुरोध गर्न चाहन्छु, अब हुने निर्वाचन स्थानीय तहको सहयोग लिएर हामीले अत्यन्त मितव्ययी तरिकाले त्यो कार्यक्रम सम्पन्न गर्न गइरहेछौँ। हाम्रा 10वटा कार्यालयहरू जो खुल्दैछन् सबै स्थानीय तहको सहयोगमा, उहाँहरूकै भवन प्रयोग गरेर, उहाँहरूकै चाहिँ साधनहरू प्रयोग गरेर, उहाँहरूकै फर्निचर प्रयोग गरेर, उहाँहरूकै कम्प्युटर प्रिन्टर समेत प्रयोग गरेर हामी उहाँहरूको सहयोगमा यो निर्वाचनलाई अत्यन्त मितव्ययी तरिकाले सञ्चालन गर्न गइरहेका छौँ। यो तयारीको अवस्था मैले जानकारी गराएँ हजुरलाई।
होइन, तयारीको कुरा तपाईँले गरिरहँदाखेरि निर्वाचन हुने आधार दिनुहोस्, 1 2 3।
फागुन 21 गतेको निर्वाचन के सुनिश्चित छ?
एउटा कुरा त निर्वाचन आयोग र हामी निर्वाचन आयोगका परिवारहरू सबै जिल्ला निर्वाचन कार्यालयहरू निर्वाचनको पूर्ण तयारीमा छौँ। डे टु डे क्यालेन्डर अनुसार हामी अपडेट छौँ, हाम्रो काम सम्पन्न हुँदै गइरहेको अवस्था छ। अर्को कुरा आम मतदाताको पनि निर्वाचनमा ठुलो उत्साह छ र हजुरले देख्न सक्नुहुन्छ राजनीतिक दलहरू पनि सम्पूर्ण राजनीतिक दलहरू निर्वाचनमा बडो उत्साहका साथ लाग्नु भएको छ। उहाँहरूले पनि निर्वाचन आयोगले तोकेको अवधिभित्र आफ्नो जिम्मेवारी पुरा गर्दै आउनुभएको छ। त्यस कारणले निर्वाचन नहुनुपर्ने भन्ने त कतै कसैले शङ्का गर्ने ठाउँै छैन। बिल्कुल निर्वाचन हुन्छ, समयमा सम्पन्न हुन्छ, शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ। हाम्रो काठमाडौँ जिल्लामा अहिले 817वटा मतदान केन्द्रहरू छन्। तिनको हिसाब गरेर हामीले चाहिँ पूर्ण तयारी गरेका छौँ र तिनका लागि चाहिने निर्वाचन सामग्री हामीले खाद्य तथा व्यापार कम्पनी जुन छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, उसँग G2G गरेर अत्यन्त सुपथ मूल्यमा ती सामग्रीहरू खरिद गर्नको लागि हामीले G2G गरिसकेका छौँ, सम्झौता भइसकेका छ। सामग्रीहरू अब क्रमशः आउने चरणमा छ। यसरी हामीले सम्पूर्ण व्यवस्थापन र तयारी गरिसकेको अवस्था छ र दलहरूको उत्साह मैले अघि निवेदन गरेँ। दलहरूको उत्साह हेर्दाखेरि चाहिँ पूर्ण रूपमा उहाँहरू उत्साहित हुनुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ अहिले बजारमा माहौल, उहाँहरूले दर्ता प्रक्रिया, सहभागिता प्रक्रिया सबै कुरामा उत्साहजनक तरिकाले लाग्नुभएको छ। बिल्कुल निर्वाचन हुन्छ, समयमा हुन्छ, शान्तिपूर्ण रूपमा हुन्छ।
अब निर्वाचनको वातावरण बनेको छ भने तपाईँ भनिरहनु भएको छ। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, मतदाताहरू पनि लाखौँ छन्।
हजुर हजुर।
स्वतन्त्र निष्पक्ष चुनाव हुन्छ, धाँधली रहित रूपमा चुनाव हुन्छ, निर्भीक भएर मतदाताहरूले यसबाट मतदान गर्न पाउँछन्,
हाम्रो निर्वाचन आयोगमा र जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा समेत हामी अलि लामो समयदेखि रहेका टिमहरू छौँ। अब म र मेरो टिम कुरा गर्नुहुन्छ भने 79को निर्वाचनको स्थानीय तह निर्वाचन, सङ्घ प्रदेशको निर्वाचनमा हामी सहभागी भएको टिम हो। हामीलाई त्यो अनुभव छ। र काठमाडौँ जिल्लाको मात्रै कुरा गर्नुहुन्छ भने त यहाँका आम मतदाताहरू, राजनीतिक दलहरू एकदम सहयोगी हुनुहुन्छ। यहाँ कुनै अप्रिय घटना घटेको रेकर्ड छैन। हामीलाई पूर्ण सहयोग रहन्छ उहाँहरूबाट। हजुरहरू आम सञ्चार माध्यमबाट पनि सहयोग छ, आम मतदाताबाट सहयोग छ, दलहरूबाट सहयोग छ भने अरू जिल्लाको पनि त्यही अवस्था होला। निर्वाचन एकदम भयरहित वातावरणमा स्वच्छ निष्पक्ष तरिकाले शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन्छ, सबैले यसबाट मतदान गर्न पाउँछन्।
बिल्कुल सम्पन्न हुन्छ। हजुर, सबैले मतदान गर्न पाउनुहुन्छ। झन्डै अहिले 1,89,00,000 जति जुन मुलुकभरिको मतदाता हुनुहुन्छ उहाँहरू सबैले फागुन 20 गतेसम्म उमेर पुग्ने योग्य मतदाता भने मैले, उहाँहरू सबैले शान्तिपूर्ण रूपमा भयरहित वातावरणले आफ्नो निर्वाचनमा सहभागिता जनाउन पाउनुहुन्छ। त्यही अनुसारको हाम्रो सबै तयारी भइरहेको अवस्था छ।
अब काठमाडौँमा कतिवटा बुथ रहन्छ, कहाँ कहाँ रहन्छ निर्वाचन मतदान केन्द्र, के के गरिरहनु भएको छ
हजुर, हाम्रो काठमाडौँ जिल्लामा 10वटा निर्वाचन क्षेत्र, 320वटा मतदान स्थल र 817वटा मतदान केन्द्र हो र तिनीहरू 10वटा निर्वाचन क्षेत्र अन्तर्गत पर्छन्। हामीले त्यसको तयारी व्यवस्थापन सबै क्रमशः आफ्नो क्यालेन्डर अनुसार गरिरहेको अवस्था छ। मैले अघि हजुरलाई अनुरोध गरेँ, जब 10वटा निर्वाचन कार्यालयहरू स्थापना हुन्छन् अनि उम्मेदवारको उम्मेदवारी दर्ता गर्नेदेखि लिएर सम्पूर्ण प्रक्रिया त्यहाँ सुरु हुन्छ। उहाँहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू हामी उपलब्ध गराउँछौँ र हामीले अब बिस्तारै जनशक्तिको व्यवस्थापन गर्छौँ। जिल्लाभरिका रहेका मन्त्रालय, विभाग, आयोग, सब संवैधानिक निकाय सबैबाट जनशक्ति विवरण सङ्कलन गरेर निर्वाचन अधिकारीहरूलाई आवश्यक पर्ने मतदान केन्द्रमा खटाउने आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन गर्छौँ। अनि समानुपातिकमा मतदान गर्नको लागि त्यो सूची पनि तयार गर्छौँ। समानुपातिक मतदान केन्द्र तोक्नका लागि निर्वाचन आयोगमा सिफारिस गरेर पनि पठाउँछौँ। यसरी आफ्नो क्यालेन्डर अनुसार फागुन 21 गते सम्पूर्ण काम सहज हुने तरिकाले हामी काम गरेर गइरहेछौँ।
अनि सुरक्षाको प्रत्याभूति कसरी दिनुहुन्छ र सुरक्षाको परिचालन कसरी हुन्छ यसपटकको निर्वाचनमा?
हजुर, जिल्लामा जिल्ला निर्वाचन सुरक्षा समिति हुन्छ, प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा। त्यसको सदस्य सचिव निर्वाचन अधिकारी म स्वयं हुने गर्छु काठमाडौँ जिल्लाको हकमा। योभन्दा अगाडि पनि हामीलाई चुनाव गरेको जुन अनुभव छ मैले निवेदन गरेँ। काठमाडौँ जिल्लामा कुनै पनि अप्रिय घटना भएको छैन, हुनेवाला छैन। यहाँको दलहरू एकदम सहयोगी हुनुहुन्छ, आम मतदाता एकदम सहयोगी र सहिष्णु हुनुहुन्छ। हजुरहरू लगायत सम्पूर्ण सञ्चार माध्यमबाट, सरकारवाला सबैबाट एकदमै ठुलो सहयोग रहन्छ। यहाँ एकदमै शान्तिपूर्ण र भयरहित तरिकाले निर्वाचन सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ निर्वाचन।
हजुर,
त्यसो भए निर्वाचनमा यसपल्ट धाँधली हुँदैन।
हुँदैन, किनभने अब आम मतदाताहरू, सचेत मतदाताहरू, युवा मतदाताको सहभागिता एकदम बढेको छ। युवाहरूले एकदमै निर्वाचनमा चासो राख्नु भएको अवस्था छ र निर्वाचन दलहरूले एकदम सक्रियता बढाउनु भएको छ। कुनै पनि दल अहिले निर्वाचनको दौडमा पछाडि हुनुहुन्न, सबै एकदम सक्रिय हुनुहुन्छ र त्यसबाट के बुझ्न सकिन्छ भने निर्वाचन एकदमै सबैको सक्रिय सहभागिता रहन्छ र निर्वाचनको विकल्प निर्वाचनै हो र लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। आवधिक निर्वाचनबाट दलहरूले, उम्मेदवारले आफूलाई जाँच्ने मौका पाउनुहुन्छ, जनतासँग आफू फेरि पुनः परीक्षण हुने मौका पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्रको विकल्प लोकतन्त्रै भएको हुनाले बिल्कुल शान्तिपूर्ण रूपमा निर्वाचन हुन्छ। हामी एकदम कन्फिडेन्स छौँ, हामी ढुक्क छौँ, हामी निर्वाचनको तयारीमा छौँ। निर्वाचन एकदमै राम्रो हुन्छ। हामी सबै मिलेर अझ केही बाँकी छ भने निर्वाचनको माहौल बनाउन लागि पर्नुपर्छ। हामी सबै, म एउटा जिम्मेवारी र प्लस म यो देशको सचेत नागरिक पनि हो, देशको चिन्ता मलाई पनि छ। त्यस कारणले हामीले को कहाँ छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। जिम्मेवारी सानो ठुलो भन्ने हुँदैन। हामी सबले यो देश निर्माणमा भूमिका गर्नुपर्छ। यो राज्यले हामीलाई के दियो भन्दा पनि मैले यो राज्यको लागि के दिएँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। म एउटा व्यक्ति पनि हो, म एउटा नागरिक पनि हो, म एउटा सचेत नागरिक पनि हो, यो देश मेरो पनि हो। त्यस कारणले मेरो आफ्नो जिम्मेवारीमा रहेकोमा सक्दो निर्वाचनको वातावरण बनाउन, शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्न र शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण समेत गर्नमा हामी सबको भूमिका रहनुपर्छ। त्यस कारणले निर्वाचनमा हामीले दुविधा पाल्नु हुँदैन कसैले पनि। बिल्कुल निर्वाचन हुन्छ, समयमा हुन्छ र शान्तिपूर्ण रूपमा हुन्छ भनेर हामीले त्यो माहौल बनाउनुपर्छ र त्यो माहौल बनाउने हजुरले मौका दिनुभयो, म दोहोऱ्याएर हजुरलाई धन्यवाद दिन चाहन्छु।
अब नेपाली सेना कसरी परिचालित हुन्छ यसपटकको निर्वाचनमा? सबै सुरक्षा निकायलाई परिचालन गर्ने भन्ने सरकारको निर्णय छ।
हजुर, यो विषय नेपाल सरकारबाट निर्देशित छ। जसरी केन्द्रमा व्यवस्था छ त्यसै गरी जिल्लामा पनि सुरक्षा समिति छ, जसको नेतृत्व प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुहुन्छ। उहाँहरूले सुरक्षाको मिटिङहरू राख्नुहुन्छ, जसको सदस्य सचिव म पनि हुन्छु। उहाँहरूले त्यो गर्न बाँकी छ, तयारी गर्न बाँकी छ। उहाँहरूले आफ्नो तयारी पुरा गर्नुभएको छ। म आम मतदाता, काठमाडौँ जिल्ला सबैभन्दा ठुलो जिल्ला र प्लस मुलुकभरिका मतदातालाई आश्वस्त पार्न चाहन्छु, बिल्कुल भयरहित वातावरणमा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन्छ।
हाम्रो देशमा छैन अब निर्वाचन बारम्बार भइराखेको छ। कहिले 2 वर्षमा निर्वाचन हुन्छ, मध्यावधि निर्वाचन, कहिले 3 वर्षमा, अहिले पनि करिब करिब 3.5 वर्षमा निर्वाचन हुँदैछ। यो निर्वाचन बारम्बार भइरहँदाखेरि लोकतन्त्र कमजोर हुन्छ, बलियो हुन्छ?
अब अहिले विशेष परिस्थिति हो, अब परिस्थितिको पछाडितिर हामी नजाउँ, जे हुने कुरा भइसक्यो। अहिले विशेष परिस्थिति हो, जसले जे जस्तो भूमिकामा रहनुभयो त्यतातिर हामी अब जानु हुँदैन। हामीले अब निकासको कुरा सोच्नुपर्छ। अब हो, आवधिक निर्वाचन 5 वर्षमा हुनुपर्ने हो, तर अहिले विशेष परिस्थितिको कारणले निर्वाचन हुन गयो, 3 वर्षमा निर्वाचन हुन गयो। अबको निकास त निर्वाचनै हो। त्यस कारणले यदि शान्तिपूर्ण रूपमा हामी चाहिँ यो प्रजातन्त्रलाई लिकमा ल्याउने हो भने, संविधानलाई लिकमा ल्याउने हो भने निर्वाचन गर्नुको विकल्प छैन। त्यस कारणले केही छिटो भए पनि यो निर्वाचनलाई राम्रोसँग सम्पन्न गर्ने हामी सबैको जिम्मेवारी भएको हुनाले हामी सबै सचेत नागरिकले यो निर्वाचन राम्रै तरिकाले सम्पन्न गर्न नै लागि पर्ने हो। यो दुविधा उत्पन्न गर्ने खालको कुरा हामी कसैले पनि गर्ने होइन।
जस्तो भौगोलिक रूपमा छ नि हाम्रो देशमा निर्वाचनको लागि समस्या छैन, तपाईँलाई के लाग्छ? काठमाडौँमा त कुनै समस्या छैन?
समस्या छैन, मुलुकभरि नै समस्या छैन।
जस्तो भूगोलको कारणले कुनै समस्या आउन सक्छ निर्वाचनमा?
हजुर, समस्या छैन। किन छैन भने योभन्दा अगाडिका निर्वाचनहरू सहज रूपमा सम्पन्न भएका छन्। बिस्तारै विकास हुँदैछ, सञ्चारको विकास, यातायातको विकास, हरेक कुराले मुलुक जोडिँदैछ। पहिला कति विकट थियो र पनि निर्वाचन सम्पन्न हुन्थ्यो भने बिस्तारै हामी जोडिँदैछौँ। जोडिरहेको कारणले, सहजता बढ्दै गएको कारणले निर्वाचनमा कुनै समस्या छैन।
जस्तो मतपत्र छपाई कार्यक्रम कहाँ पुग्यो, कसरी चाहिँ छापिँदैछ र कहिलेसम्म चाहिँ तपाईँको चाहिँ कार्यालयमा आइपुग्छ मतपत्र?
हजुर, यो मेरो जानकारीमा भएअनुसार निर्वाचन आयोगबाट हुने प्रक्रिया हो। मतपत्रको मैले पाएको जानकारी अनुसार समानुपातिक निर्वाचनको मतपत्र त अब छपाई गर्न सुरु होला, तर प्रत्यक्षतर्फको निर्वाचनको लागि त उम्मेदवारहरू अन्तिम उम्मेदवार तय भएपछि, निर्वाचन चिन्ह पाएपछि मात्रै सुरु हुने व्यवस्था छ।
त्यसो भए अहिले चाहिँ मतपत्र छपाई हुँदैन ठ्याक्कै आजको दिनमा?
अहिले हुँदैन, अहिले हुँदैन हजुर। अहिले मतदाता नामावली छपाई हुन्छ, त्यो मतदाता नामावली छापेर प्रत्येक जिल्लामा हुँदैन हजुर।
मतदाता नावली मात्रै अहिले छपाई हुन्छ, मतपत्र अहिले छापिँदैन।
उम्मेदवारहरू तोकिएपछि, सबै उम्मेदवार अन्तिम उम्मेदवारी तोकिएपछि र उहाँहरूले निर्वाचन चिन्ह पनि पाएपछि हरेक क्षेत्रको फरक फरक मतपत्र हुन्छ। 165 क्षेत्रको जहाँ जतिजना उम्मेदवार रहनुहुन्छ उहाँहरूको मतपत्र छापिने भएको हुनाले अन्तिम उम्मेदवारी पश्चात मात्रै मतपत्र छापिन्छ।
अब मतपत्र छाप्नको लागि समस्या छैन, नेपालमा छ नि त्यो किसिमको मेसिनहरू त छैन,
सबै छ, यो गत विगतमै भएको हो हजुर, यो समस्या छैन हजुर, पर्दैन हजुर, पर्दैन, यो गत विगतमै भइरहेको कुरा हजुर।
बाहिर छपाउनु पर्दैन मतपत्रहरू।
यो
अब हाम्रो देशमा निर्वाचन प्रणालीको कुरा गर्दा अब तपाईँ त एउटा अनुभवी होइन प्रशासक पनि हुनुहुन्छ। निर्वाचन पद्धतिमा हामी गइरहँदाखेरि हाम्रो देशमा छ नि अब यो मतदान प्रक्रियामा एउटा प्राविधिक रूपमा छ नि हामीले किन 21औँ शताब्दीमा पनि विज्ञान र प्रविधिको हामीले प्रयोग गर्न सकेनौँ?
हो, अब त्यसको लागि अलि लामो तयारी र लामो योजना हुनुपर्छ। अहिले अकस्मात निर्वाचन घोषणा भएको कारणले हामी चाहिँ पुरानो निर्वाचन पद्धतिमै छौँ। अलि जस्तो अहिले नै निर्वाचन प्रणालीमा सुधार गर्ने हो भने 5 वर्षको प्रविधिको कुरा होला, जस्तो हामी मतपत्रमा मतदान गरिरहेका छौँ, त्यसमा प्रविधिको प्रयोग गर्ने कुराहरू होला, भोटिङ मेसिन प्रयोग गर्ने कुराहरू होला, सायद हजुरले उठाउन खोज्नुभएको विषय त्यो होला।
सुधार कसरी गर्न सक्ने? 1 2 3 जस्तो आधारहरू दिउँ न ठाकुरजी। भोटिङ मेसिन हामीले किन प्रयोग गरेनौँ, कारण के हो?
त्यसको लागि तयारी अलि कम भयो अकस्मात निर्वाचन भएको कारणले। त्यो यदि कुनै कुरा पनि परिवर्तन गर्ने हो भने हामीले अलि समय लिएर, जस्तो 5 वर्षपछिको निर्वाचनको लागि अहिलेबाटै तयारी गर्दै जाने भने ती कुराहरू सम्भव छन्। र विज्ञान र प्रविधिले ल्याउने कुरालाई हामी सबैले आत्मसात गर्नुपर्छ। यो समयले ल्याउँछ, निर्वाचन आयोगले गर्छ।
तर हाम्रो देशमा चाहिँ निर्वाचनमा किन विज्ञान र प्रविधि चाहिँ प्रयोग गरेनन् निर्वाचन आयोगले, सरकारले?
बिस्तारै यो बिस्तारै हुने कुरा भयो।
कारण के हो? टेक्नोलोजीमा हामी किन पर्फेक्ट छैनौँ?
यस्तो सबै हिसाबले नै हामी केही तुलनात्मक हिसाबले एकदमै विकसित देशभन्दा त थोरै पछाडि छौँ नै, तर हामी पनि पछि पछि लागिरहेछौँ। हामी त्यस्तो धेरै पछाडि होइन, हामी बिस्तारै पछाडि लाग्दैछौँ र अगाडि बढ्ने क्रममै छौँ। त्यस कारणले हामीले यदि 5 वर्षको तयारी गऱ्यौँ भने, अहिलेबाटै 5 वर्ष पछाडिको तयारी गर्दै गयौँ भने यो भविष्यमा हुने कुरा हो। सबै विज्ञान र प्रविधिले ल्याएका विकासका कुरा हाम्रो देशमा पनि आएका छन्, हामी पछाडि छौँ भन्न मिल्दैन, हामी अगाडि बढ्दैछौँ। त्यस कारणले केही समय पछाडि हामीले चाहिँ त्यसको योजना बनाएर गयौँ भने त्यो सम्भव छ। अहिलेलाई अकस्मात निर्वाचन भएको हुनाले र भएकै विद्यमान कानुनबाट, भएकै प्रविधिबाट निर्वाचन आयोगले निर्वाचन गराउने हो। निर्वाचन आयोगले आफै केही गर्ने होइन, विद्यमान कानुनमै टेकेर गर्ने र विद्यमान प्रविधिलाई नै निर्वाचन आयोगले प्रयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यही परिवारभित्रको म एउटा सदस्य भएको हुनाले हामीले जे छ भएको अवस्थालाई हामी प्रयोग गर्न गइरहेछौँ। र हजुरले निर्वाचनको कुरा गर्दै रहँदा एउटा विषय म छोइहाल्छु हजुरलाई। अहिले सबैले यो कुरा बुझिदिनुपर्छ, सबैले यो कारणले पनि सहजीकरण गरिदिनुपर्छ। त्यो मैले अनुरोध गर्नुपर्ने, नछुटाउनु पर्ने विषय के हो भने सिङ्गो निर्वाचन आयोग परिवार र उसका हामी सदस्यहरू, जिल्ला निर्वाचन कार्यालयहरू सबैले एकदमै मितव्ययी निर्वाचन गर्न गइरहेका छौँ। एकदमै मितव्ययतातर्फ हामी अगाडि बढेका छौँ। जसरी हामीले G2G गरेर खाद्य व्यापार कम्पनी लिमिटेडबाट हामीले के गर्यौँ भन्दाखेरि सस्तोमा सामान लिने G2G गऱ्यौँ। त्यसै गरी हामीले स्थानीय तहबाट सहयोग लिएर भवन भाडा नलाग्ने गरी, फर्निचर कम्प्युटरहरू उहाँहरूकै प्रयोग गर्ने गरी अत्यन्त चाहिँ मितव्ययी निर्वाचन हामी गर्न गइरहेका छौँ। यसै गरी खर्च पुराना सामग्री प्रयोग गरेर, भएका सामग्री खरिद नगरेर र एकदमै मितव्ययी तरिकाले निर्वाचन गर्न गएका छौँ। त्यस कारणले निर्वाचनमा एकदमै खर्चिलो हुन्छ, धान्न सक्दैन भन्नेतिर पनि हामी जानु हुँदैन, किनभने जे छ त्यसलाई अधिकतम प्रयोग गरेर सकेसम्म सस्तोभन्दा सस्तो मितव्ययी निर्वाचन गर्न गरेको कुरा म नछुटाइकन हजुरलाई जानकारी गराउन चाहन्छु।
होइन, हाम्रो देशमा अब खर्चिलो छ नि त निर्वाचन प्रणाली त। उम्मेदवारहरूले धेरै पैसा खर्च गर्छन्, तपाईँहरूले खोइ आचार संहिता कडाइको साथ लागू गरेको।
अब निर्वाचन आयोगबाट आचार संहिता जारी भयो भने त्यसपछि त्यसको अनुगमनको एउटा प्रक्रिया हुन्छ, पालना गराउने एउटा प्रक्रिया हुन्छ। हामीले निर्वाचन आयोगबाट जारी भएको आचार संहिता पालना गर्नको लागि जिल्ला जिल्लामा आफ्नो संयन्त्र मार्फत पुरा प्रयास गर्छौँ। जति बढी हल्ला भएको हुन्छ त्यति विधि त भएको हुँदैन। जति पनि यदि भएको छ भने पनि हामी त्यसलाई सुधार गर्न, त्यसलाई सच्याउन, त्यो उल्लङ्घन हुन नदिन, त्यसलाई पालना गराउन हामी एकदम प्रतिबद्ध भएर लाग्छौँ, निर्वाचन आयोग लाग्छ। र खर्चको हजुरले कुरा जुन उठाउनुभयो, अब यो लोकतन्त्रको आफ्नै तरिका होला, लोकतन्त्रको व्याख्या होला, लोकतन्त्रको सुन्दर पक्ष हो आवधिक निर्वाचन। निर्वाचनमा खर्च हुन्छ भनेर फेरि लोकतन्त्रको सुन्दर पक्षलाई फेरि कटौती गर्नु भने त सकिन्न। त्यस कारणले आम मतदाताको सहभागिता, आम जनताको सहभागिता, राज्यका सम्पूर्ण निकायको सहभागिता, आफ्नो प्रतिनिधि आफै चुन्न पाउने जुन अवसर, जुन लोकतन्त्रको सुन्दर पक्ष छ, त्यो अभ्यास गर्ने क्रममा अलिअलि खर्च हुन्छ, त्यो त्यति ठुलो खर्च होइन
तर निर्वाचन भइसकेपछि मतगणना त हाम्रो देशमा छ नि, झन्डटिलो छ नि त। यसलाई तपाईँहरूले छोटो समयमा परिणाम आउने गरी किन यो टेक्नोलोजीलाई प्रयोगमा ल्याउनु भएन?
हो।
ठ्याक्कै प्रश्नहरू उठेको छ नि त।
अब हामीले जुन पद्धति,
जस्तो काठमाडौँ क्षेत्र नम्बर 10 वटाको कुरा गर्न चाहन्छु, अब परिणाम आउनको लागि 2 दिन 3 दिन 4 दिन कुर्नुपर्छ रिजल्ट आउनको लागि। भोलिपल्ट किन तपाईँहरू रिजल्ट ल्याउन सक्नुहुन्न? किन तत्कालै रिजल्ट आउँदैन?
हजुर, जुन पद्धतिमा हामी निर्वाचन गराउँछौँ, मतदान गराउँछौँ, त्यसलाई गन्नु नै हाम्रो अहिलेको विकल्प हो। तर हजुरले राम्रो सुझाव दिनुभएको छ। हामी केमा सजग हुन्छौँ भने अब त्यसलाई गणनाको लागि धेरै टोलीहरू परिचालन गरेर छिटोभन्दा छिटो आम मतदाता कहाँ परिणाम ल्याउनको लागि हामी एकदम प्रतिबद्ध हुन्छौँ। त्यसको लागि म हजुरलाई वचनबद्धता जाहेर गर्न चाहन्छु।
तर कतिपयले त प्रयोग गरिसके त्यो प्रविधि। हामी कहाँ चाहिँ अहिलेसम्म निर्वाचन आयोगले किन त्यो प्रविधि प्रयोग गरेन मतगणनामा?
यो सुझावलाई एकदमै मनन गर्दै राजनीतिक दल, सरकार, निर्वाचन आयोग सबै लागेर आगामी दिनको योजना हामीले बनाउँछौँ भने त्यो कुरा सम्भव छ।
त्यो कुरा सम्भव छ?
बिल्कुल सम्भव छ हजुर।
भोटिङ मेसिन चाहिन्छ,
भोटिङ मेसिन वा अरू कुनै प्रविधि जे ल्याउन उपयुक्त हुन्छ। एक से एक विज्ञहरू हुनुहुन्छ, नयाँ युवाहरू आउँदै हुनुहुन्छ, नयाँ पुस्ताहरू हुनुहुन्छ, विज्ञान र प्रविधिमा अगाडि हुनुहुन्छ। सम्बन्धित कानुनमा आवश्यक पर्ने संशोधन समेत गरेर यदि सबैले चाहने हो भने, आम सरकारहरूलाई सबैले चाहने हो भने, समय लियो भने त्यो कुरा सम्भव छ।
मतदान भइसकेपछि मतगणना छिटो होस् भन्ने सबैको चाहना हुन्छ नि।
एकदमै हामी त्यसमा सजग छौँ। एकदम यो सुझावलाई हामीले एकदम नोट गर्नेछौँ र धेरैभन्दा धेरै मतगणना टोली परिचालन गरेर यही भएको प्रविधिमा पनि यही यसरी नै गन्दाखेरि पनि छिटो परिणाम मतदाताले पाउने बनाउन हामी सब एकदम वचनबद्धता जाहेर गर्न चाहन्छौँ।
तर हाम्रो देशमा चाहिँ निर्वाचन आयोगहरू बारम्बार चुक्यो भन्छन् मान्छेहरू। क्या तपाईँलाई के लाग्छ, निर्वाचन गराउन सक्षम छ निर्वाचन आयोग?
स्वतन्त्र संवैधानिक निकाय निर्वाचन आयोग, जसको 77 जिल्लामा आफ्नो सङ्गठन छ, हामीले पालिका तहसम्म समेत हाम्रो निर्वाचन सम्पर्क व्यक्ति तोकेका छौँ। सम्पूर्ण आम मतदाता, राजनीतिक दल, सरकारलाई सबैको सहयोग लिएर सबैलाई समन्वयमा ल्याएर हामीले निर्वाचन सम्पन्न गराइरहेका छौँ र अब पनि एकदमै राम्रो तरिकाले निर्वाचन सम्पन्न गर्छौँ। सबैको सहयोग, सबैले चित्त बुझाउने, सबैले पत्याउने गरी हामी निर्वाचन गर्छौँ।
सबैले विश्वास गर्ने गरी, सबैले पत्याउने गरी,
सबैले विश्वास गर्ने, सबैले मानिदिने, सबैले पत्याइदिने गरी एकदम पारदर्शी, एकदमै पारदर्शी, मितव्ययितापूर्वक।
सबैले मान्ने, सब स्वीकार्य, पारदर्शी। तर हाम्रो देशमा छ नि पारदर्शी निर्वाचन हुँदैन भन्छन् मान्छे।
यो अलिकति बढी हल्ला पनि भएको हो। हामीले सबैले देख्ने गरी मतगणनाको व्यवस्था मिलाएका छौँ। सबैले थाहा पाउने हाम्रा कानुनी प्रक्रियाहरू छन्, निर्वाचन प्रक्रियाहरू छन्। सबै दलहरूको सहमतिमा, सबै उम्मेदवारको सहमतिमा हामी काम गर्छौँ। हाम्रो देशी विदेशी, स्वदेशी विदेशी सबै संस्थाबाट चाहिँ हाम्रो पर्यवेक्षण हुन्छ अनि सबैले संसारभरिको एउटा उत्कृष्ट निर्वाचन गर्ने मुलुकमा नेपाल पनि पर्छ।
नेपाल पनि पर्छ।
यस लोकतान्त्रिक अभ्यासमा
निर्वाचन आयोगले राम्रो काम गरेको छ।
हो, अन्तर्राष्ट्रिय मान्यतामा नेपालको निर्वाचन एकदम उत्कृष्ट निर्वाचनमा पर्छ। पद्धतिको हिसाबले हामीले सुधार गर्नुपर्ने कुरा होलान्, तर भइरहेको निर्वाचनमा सबैले पत्याउने, सबैले आश गर्ने, सबैले विश्वास गर्ने, सबै दल, नागरिक समाज, पर्यवेक्षक, स्वदेशी विदेशी सबैले पत्याउने खालको निर्वाचन हामीले गरेका छौँ।
जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा निर्वाचन आजको आवश्यकता हो, विकल्प छैन तपाईँले भन्नुभयो। निर्वाचनको लागि दलहरू पनि तयार छन्। काठमाडौँ उपत्यकामा छ नि, खास गरी काठमाडौँ जिल्लामा तपाईँ काठमाडौँ जिल्लाको चाहिँ निर्वाचन अधिकारीको नाताले मलाई के बताउनुहोस् भने ठाकुर भट्टराई चाहिँ कस्तो किसिमको छ नि जनताको मतहरू पाउनुहुन्छ?
हजुरले महत्त्वपूर्ण कुरा उठाउनुभयो, धन्यवाद। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ भए तापनि हाम्रो कार्यालय जिल्ला निर्वाचन कार्यालय काठमाडौँ हो, तर अब यो सङ्घीय राजधानी भएको जिल्ला हो। यहाँ 77 जिल्लाका मतदाताहरू प्रत्यक्ष अप्रत्यक्ष आउनुहुन्छ र भेट्नुहुन्छ। त्यस कारणले उहाँहरूले सेवा पनि यहीँबाट लिन खोज्नुहुन्छ आएको बेलामा। अहिले निर्वाचन आयोग पूर्ण रूपमा डिजिटल भएको अवस्था छ। एउटा निवेदन गरौँ मैले, पूर्ण रूपमा डिजिटल भएको छ। अहिले हामी के भनौँ त्यसलाई, फेसलेस पेपरलेस भनौँ। मतदानावली सङ्कलन गर्न पनि राष्ट्रिय परिचयपत्र छ भने घरैबाट हुन्छ, सार्न सच्याउनु छ भने उहाँहरूले घरैबाट गर्न सक्नुहुन्छ। तर यो सङ्कलन र अद्यावधि गर्ने काम निर्वाचनको अवधिमा बन्द भएको हुन्छ। आम मतदातालाई म अनुरोध गर्न चाहन्छु, अब निर्वाचन सम्पन्न हुन्जेलसम्मको लागि यो काम बन्द भएको हुन्छ। त्यसपछि 12 महिना कार्यालय समयमा यो काम सुचारू हुन्छ र 77 जिल्लाका आम मतदाताहरू काठमाडौँमा रहनुहुने भएको हुनाले हामीले यो डिजिटल भएको अवस्थामा काठमाडौँ जिल्लाबाट सेवा दिइरहेका छौँ। र सङ्ख्यात्मक हिसाबले पनि 10वटा निर्वाचन क्षेत्र भएको र ठुलो सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला भएको हुनाले हाम्रो जिम्मेवारी एकदम अलिकति बढी छ र हामीले गरेको काम मुलुकभरि एउटा प्रेरणाको लागि हुने भएको हुनाले, हामीले गरेको काम रोल मोडेल हुने भएको हुनाले हामीले पनि हाम्रो जिल्लालाई उत्कृष्ट जिल्ला बनाउन र हाम्रो जिल्ला निर्वाचन कार्यालय 77 जिल्लाको रोल मोडेल बनाउन हामीले प्रयास गरिरहेका छौँ र हाम्रो सन्देशले मुलुकभरि एउटा प्रेरणा दिने भएको हुनाले यहाँको निर्वाचनलाई अझ राम्रो, अझ पत्यारिलो, अझ पारदर्शी, अझ शान्तिपूर्ण, अझ भयरहित बनाउन हामी एकदम सजग हुन्छौँ र आचार संहितालाई पूर्ण रूपमा पालना गराउन हामी सजग हुन्छौँ। र सबै राजनीतिक दलले जसरी योभन्दा अगाडि सहयोग गर्नुभएको छ, आम मतदाताले सहयोग गर्नुभएको छ, सञ्चार माध्यमले सहयोग गर्नुभएको छ, आम सरकारले जसरी पत्याउनु भएको छ र हामीलाई सहयोग गर्नुभएको छ, यसपालि पनि एकदम पूर्ण सहयोग गर्नुहुनेछ र हामीले एकदम पूर्ण रूपमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नेछौँ भनेर म अनुरोध गर्न चाहन्छु। र आम निर्वाचन फागुन 21 कोमा सहभागी हुन म आम मतदातालाई एकदम अनुरोध गर्न चाहन्छु। सबैजनाले उत्साहपूर्ण रूपले सहयोग गर्नुहोला। यो लोकतन्त्रको सुन्दर पक्ष, परिवर्तनको एउटा समय आएको छ, त्यस कारण हजुरले आफ्नो हक अधिकार प्रयोग गर्नुहोला र चाहिँ निर्वाचनमा सहभागी भइदिनु होला म भन्न चाहन्छु।
जस्तो निर्वाचनमा तपाईँलाई के लाग्छ, दलहरूले त सहयोग गरेका छन् होइन, जनता पनि निर्वाचनमा मतदान गर्न तयार भएर बसेका छन्।
हजुर,
अहिलेको अवस्थामा तपाईँहरूलाई अभाव चाहिँ के को छ? पैसाको छ कि कर्मचारीको छ कि साधन स्रोतको, केमा अभाव छ बढी?
हामीलाई त्यस्तो खट्किने अभाव केही पनि छैन। राजधानी एक त सुविधा सम्पन्न जिल्ला हो। हामी काठमाडौँ बसेर सुविधा खोज्यौँ भने हुम्लाको मुस्ताङको साथीले के खोज्नु होला, होइन? साधन स्रोतको हामीलाई अभाव छैन। भएको साधन स्रोतलाई हामीले अधिकतम प्रयोग गरेका छौँ। भएको साधन स्रोतलाई प्रयोग गर्दै पुरानै कम्प्युटर भए पनि ल्यापटप भए पनि हामी प्रयोग गरिरहेछौँ। काम चल्ने अवस्थामा छन्। निर्वाचन आयोगले दिएको सुविधामा हामीलाई चाहिँ सन्तुष्ट दिने खालको छ। सिङ्गो राज्यमा कसले के कति सुविधा पाएको छ त? मैले अघि निवेदन गरेँ, मैले के पाएँ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, मैले के योगदान दिन सक्छु भन्ने महत्त्वपूर्ण यस, मेरो
कसले कति योगदान दिएको त्यो ठुलो कुरा हो। उम्मेदवारहरूले चुनाव प्रचार प्रसारको लागि के के गर्न पाउँछन् यसपटक?
निर्वाचन आयोगले तोकेको आचार संहिता भित्र रहेर उहाँले प्रचार प्रसार गर्न पाउनुहुन्छ।
कति दिन प्रचार प्रसार गर्न पाउँछन्?
अब 2 गते उम्मेदवारी दिने कुरा हो, सरी 2 गते कार्यालय खुल्ने हो, 6 गते उहाँले उम्मेदवारी प्रक्रिया पुरा गर्नुहुन्छ। त्यसपछि त्यो उम्मेदवारीको सम्पूर्ण चरण पार भएर उहाँले निर्वाचन चिन्ह पाएपछि आयोगले तोकेको अवस्था बाहेक अब आयोगले गत निर्वाचनमा केही छोटो अवधि तोकेको अवस्था पनि थियो। आयोगले तोकिसकेपछि हामी त्यो विषयमा बोलौँला। तोकेको अवस्था बाहेक गत विगतहरूको अभ्यास चाहिँ मौन अवधिभन्दा अगाडिसम्म प्रचार गर्न पाउनुपर्ने हो। यदि निर्वाचन आयोगले अरू केही तोकेको अवस्थामा हामी त्यो जानकारी गराउँछौँ, उहाँहरूले तोकेको अवधिसम्म प्रचार प्रसार गर्न पाउनुहुन्छ।
त्यसो भए तपाईँले भनिरहनु भएको छ प्रचार प्रसार गर्नको लागि कुनै समस्या आउँदैन यसपटक?
आउँदैन।
15-20 दिनको लागि मात्र समय छुट्याउनु पऱ्यो, कम समय छ अरे नि त्यसबाट।
त्यो चाहिँ निर्वाचन आयोगबाट हामीलाई जानकारी भएको छैन। होइन, हामीलाई निर्वाचन आयोगबाट त्यो जानकारी भएको छैन, त्यो विषयमा हामीले बोल्न मिल्दैन। निर्वाचन आयोगबाट जानकारी भयो भने आम सञ्चार माध्यमबाटै हामीले दलहरू सबै मतदातालाई जानकारी गराउँछौँ। जे होस्, निर्वाचन आयोगले तोकेको अवधिभित्रै प्रचार गर्न पाइन्छ। निर्वाचन आयोगले तोकेको छैन भने त्यो अवस्थामा प्रचार प्रसार गर्न चाहिँ पाइँदैन।
शान्ति सुरक्षाको अवस्था ठिक छ, सबल छ,
एकदम राम्रो छ, सुमधुर छ। सङ्घीय राजधानी जिल्लामा बसेर हामी सबलाई प्रेरणा दिनुपर्ने अवस्था हो। मैले हजुरलाई अनुरोध गरेँ, हामीले साधन स्रोत के छ, सुविधा के पायौँ भन्ने कुरा हेर्ने होइन। जिम्मेवारी हाम्रो सानो ठुलो भन्ने हुँदैन। एउटा चाहिँ सुरक्षा निकायको प्रमुख किन नहुनुहोस्, एउटा चाहिँ जवान किन नहुनुहोस् उहाँहरू, अथवा प्रमुख निर्वाचन आयुक्त किन नहुनुहोस्, एउटा निर्वाचन कार्यालयको सहयोगी किन नहुनुहोस्, हामी सबको जिम्मेवारी बराबर छ। हामी सबले आफ्नो भूमिका महत्त्वपूर्ण तरिकाले निर्वाह गर्नुपर्छ।
अब कसले छ नि र कस्ताले उम्मेदवारी दिन पाउँछ? ठ्याक्कै मापदण्ड के छ उम्मेदवारी
निर्वाचन कानुनले त्यो विषय तोकेको छ। निर्वाचन कानुनले चाहिँ नेपाली नागरिक भएको हुनुपर्ने, 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने होइन, र अयोग्य नभएको हुनुपर्ने भन्ने छ। त्यसलाई विस्तृत रूपमा हेरेरै भन्नुपर्छ मैले।
त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ, निर्वाचन हुन्छ?
बिल्कुल एकदमै राम्रो निर्वाचन हुन्छ, लोकतन्त्रको सुन्दर रूपमा प्रयोग हुन्छ, आम मतदाताले सहभागिता लिनुहुन्छ, सबै दलहरू एकदम सक्रिय रूपमा सहभागी हुनुहुन्छ, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन्छ र शान्तिपूर्ण तरिकाले संसदमा उहाँहरू आउनुहुन्छ निर्वाचित भएर, उहाँहरूले सरकार गठन गर्नुहुन्छ र यो मुलुक फेरि ट्र्याकमा आउँछ। यो मुलुकको सुन्दरता, सुन्दर भविष्यको हामी कामना गर्न सक्छौँ।
त्यसो काठमाडौँमा कति लाख छन् मतदाता?
काठमाडौँको मतदाता अहिले लगभग 54,000 मतदाता यहाँ थपिनु भएको हो र त्यो थपिँदै गर्दाखेरि 7,10,000 भन्दा बढी मतदाता हुनुहुन्छ काठमाडौँमा।
7,10,000 भन्दा बढी मतदाता हुनुहुन्छ।
10वटा निर्वाचन क्षेत्र, उहाँहरूले 10वटा सङ्घीय सांसद चाहिँ निर्वाचित गर्नुहुन्छ।
Thank you so much Thakur Bhattarai, महत्त्वपूर्ण समय दिनु
धेरै धेरै धन्यवाद, हजुरलाई सबभन्दा धेरै धन्यवाद। निर्वाचन आयोग, निर्वाचन कार्यालय काठमाडौँ सङ्घ, आम मतदाता, राजनीतिक दलहरू, सरकारलाई सबैलाई जोड्ने मौका दिनुभयो र सन्देश दिने मौका दिनुभयो।
मतदाता सचेतना कार्यक्रम कहिले सुरु गर्नु ठ्याक्कै?
आयोगबाट चाहिँ त्यो निर्देशन प्राप्त भयो भने हामी सुरु गर्छौँ। एक हिसाबले हामीले 12 महिना प्रत्येक वर्ष गरिरहेछौँ, तर अब चाहिँ फेरि आयोगबाट निर्देशन भयो भने हामी सुरु गर्छौँ।
हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।